अब के सिके राउतप्रति आक्रमण हुन्छ कि हाम्रो पार्टी सभापतिप्रति भयो, हालसालै रेशम चौधरीप्रति भयो, माधव कुमार नेपालज्यूको पनि बयान लिँदैछ भन्ने सुन्दैछौँ।
म एउटा श्रीमती, एक राजनीतिज्ञ र एक आम नागरिकको नाताले माननीय रेशम चौधरीज्यू नागरिक उन्मुक्ति आन्दोलनका प्रतीक एक नेता जसलाई राज्यले कार्यक्रम स्थलबाट कार्यक्रम सुरु हुन पूर्व नै एउटा कर्मचारीको व्यक्तिगत आक्रोशको आधारमा कानुनी प्रक्रिया बिना गिरफ्तार गर्यो।
त्यसैले गर्दा यो सबै कुरालाई हामीले एउटा राजनीतिक प्रतिशोधको क्रमको रूपमा हेरिराखेको छौँ, गम्भीरताको पूर्वक लिइरहेको छौँ र सधैँ चुप लाग्न सकिने अवस्था नरहन पनि सक्छ भन्ने जानकारी गराउन चाहन्छौँ।
म सरकारमै छु, हामी सत्ता पक्षमै छौँ, तर लोकतन्त्रको मूल आत्मा भनेको सत्यको पक्षमा उभिनु हो। रेशम चौधरीज्यूप्रति भएको व्यवहारको सार्वजनिक जवाफ दियोस्, हामी जवाफको प्रतीक्षामा छौँ।
काश्मीरको पहलगाम घटना भएपछि भारत पाकिस्तानको त्यो बीचमा तनाव छ, कुनै बेला पनि युद्ध हुन सक्छ। त्यस्तो बेलामा नेपाल सरकारले 11 जना पाकिस्तानी आर्मीको डेलिगेसन बोलाएको छ। नेपाल सरकारले के मेसेज दिन खोजिरहेछ? त्यो पाकिस्तानी आर्मीको डेलिगेसन कतार एयरवेजको फ्लाइट नम्बर 646 बाट एयर क्याडर साद मन्सुर अन्सारीको नेतृत्वमा आएछ।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। म यहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य कान्तिका सेजुवाल 2 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
सम्माननीय सभामुख महोदय,
मान्य सदस्यहरू आसन गर्नुहोस्, म त्यहाँ बोल्न दिन्छु यहाँहरूलाई, अनि के हो त्यो कुराहरू गरौँला।
21 गते आइतबारको दिन एउटा अन्नपूर्ण अनलाइनमा मैले न्युज हेरेर भिडियो पनि थियो। उक्त भिडियो थियो
मान्य सदस्य कान्तिका सेजुवाल आसन ग्रहण गर्नुहोस्।
मुगुको।
ल, मैले त्यहाँ मान्य सदस्य रञ्जिता श्रेष्ठलाई बोल्न समय दिन्छु, बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
धन्यवाद सम्मानीय सभामुख महोदय। म आज यो सम्मानित सदनमा निकै पीडाका साथ गहिरो भावनासहित लोकतान्त्रिक मूल्यप्रति प्रतिबद्ध भएर बोल्दैछु। वैशाख 17 गते जुन दिन पार्टी एकताको घोषणा थियो, त्यो दिन म स्वयं बिरामी भएर कार्यक्रम स्थलमा पुग्न पाइरहेकी थिएन। तर म जुन खबरले स्तब्ध भए, अस्पतालमै चकित भएँ, त्यो थियो माननीय रेशम चौधरीज्यू, मेरो आफ्नै क्षेत्रको पूर्व माननीय पूर्व जनप्रतिनिधि, नागरिक उन्मुक्ति आन्दोलनका प्रतीक एक नेता जसलाई राज्यले कार्यक्रम स्थलबाट कार्यक्रम सुरु हुन पूर्व नै एउटा कर्मचारीको व्यक्तिगत आक्रोशको आधारमा कानुनी प्रक्रिया बिना गिरफ्तार गर्यो। रेशमजी आज पूर्व सांसद हुनुहुन्छ, तर जनताको माया उहाँप्रति उत्तिकै गहिरो छ। उहाँ प्रतिनिधित्व गर्नुभएको आवाज अझै पनि जनताको अन्तर्मनमा गुन्जिरहेको छ। म सरकारमै छु, हामी सत्ता पक्षमै छौँ, तर लोकतन्त्रको मूल आत्मा भनेको सत्यको पक्षमा उभिनु हो। प्रश्न गर्नु, प्रतिवाद गर्नु र न्यायको पक्षमा बोल्नु यही हो लोकतन्त्रको मर्म। आज म सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग प्रश्न गर्न चाहन्छु, कसरी एक निर्वाचित प्रतिनिधि जननेता कार्यक्रम स्थलबाटै यस्तो तवरले पक्राउ पर्छन्? कसरी राज्यका संयन्त्रहरूले एक व्यक्तिको व्यक्तिगत रिसिभीलाई कानुनभन्दा माथि राख्छन्? सम्माननीय सभामुख महोदय, म यहाँ आक्रोश होइन, आग्रह लिएर आएकी छु, आग्रहपूर्वक उपस्थित भएकी छु। सरकारप्रति विश्वास राखेर आग्रह गर्न चाहन्छु, यो घटनाको गहिरो अध्ययन होस्, किनभने यहाँ केवल एकजनाको गिरफ्तारी होइन, सङ्घीयता, समावेशिता र लोकतन्त्रप्रतिको विश्वासमा चोट लागेको छ। म यो सदन मार्फत सरकारसँग माग गर्दछु, वैशाख 17 गतेको घटनामा भएको प्रशासनिक मनोमानीको निष्पक्ष छानबिन होस्। रेशम चौधरीज्यूप्रति भएको व्यवहारको सार्वजनिक जवाफ दियोस्, हामी जवाफको प्रतीक्षामा छौँ। भावी दिनमा जनप्रतिनिधिमाथि यस किसिमको व्यवहार पुनः नदोहोरियोस् भन्न प्रत्याभूति गर्न चाहन्छु। अन्त्यमा म एउटा श्रीमती, एक राजनीतिज्ञ र एक आम नागरिकको नाताले यो सदनसँग यति मात्र अनुरोध गर्न चाहन्छु, लोकतन्त्रप्रति हाम्रो विश्वास कायम रहोस् र सत्यप्रति सरकारको जवाबदेहिता नटुटोस्। धन्यवाद। जय नागरिक।
क्रिकेट रङ्गशालाको बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको पहलकदमीको समाचार सुने। परियोजना सम्पन्न गर्ने र समयमा परियोजना सम्पन्न गर्नको लागि त्यसमा सुशासन कायम गर्ने धेरै महत्त्वपूर्ण कुरा हो। सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ ग्रहणसँगै तीन महिनाभित्र 300 दिनभित्र त्यो परियोजना क्रिकेट रङ्गशाला बनाउने काम सम्पन्न गर्ने भन्नुभएको थियो, निर्णय गर्नुभएको थियो। त्यो अवधि सकिनु 2 दिन अगाडि उहाँले त्यो परियोजना किन सम्पन्न भएन, अब कति समय लाग्छ भन्ने कुराको व्यापक छलफलपछि यो 2 महिनाभित्र सम्पन्न गर्ने गरी पुनः काम सुरु गर्ने र यसलाई निर्णय भएको छ र यो सकारात्मक सन्देश हो। 2 महिनामा यो सम्पन्न हुन सकेको भने त्यसले धेरै राम्रो कुरा हुनेछ। हामी यो संसदमा छौँ, यो नीति तथा कार्यक्रमको बहस नयाँ संसद भवनमा हुनुपर्ने हो। गत वर्ष स्वयं सम्माननीय सभामुखज्यूले त्यहाँ अनुगमन गर्नुभएको, सम्माननीय राष्ट्रपति महोदयले अनुगमन गर्नुभएको, समितिहरूले पटक पटक अनुगमन गरेको र अस्ति मात्रै हामी समितिबाट अनुगमनमा जाँदा चैत्र 18 गते त्यो अन्तिम म्याद फेरि सकिएको रहेछ। अब फेरि त्यसको म्याद थप्ने वा क्यान्सल गर्ने, म्याद थप्दा कति समय थप्ने, अब म्याद थप्दाखेरि त्यो फेरि तोकिएको समयमा त्यो सम्पन्न हुन्छ कि हुँदैन। यो यत्रो संसदको सिंहदरबारभित्रको यत्रो महत्त्वपूर्ण काम समयमा सम्पन्न नहुने कुराले परियोजनाको सुशासन, परियोजनाको विश्वास र त्यसले देशभरि दिने सन्देश ज्यादै महत्त्वपूर्ण हुन्छ। त्यसकारणले यो सत्तापक्ष प्रतिपक्ष भन्दा पनि यो सिङ्गो संसदको ध्यानको विषय हो, स्वयं सभामुख महोदयको ध्यानको विषय हो। र म चाहिँ अब यदि म्याद थपिने हो भने त्यो म्याद कति दिन थप्ने, थपिएको समयभित्र त्यो पुरा हुन्छ भन्ने कुराको सुनिश्चितता गर्ने, त्यो पुरा भएन भने त्यो अवस्थामा को जिम्मेवार बन्ने भन्ने कुराको सुनिश्चितता सहित यसको साङ्गोपाङ्गो हुने गरी यसको अन्तिम निर्णय हुने परिस्थिति।
सम्मान्य सभामुख महोदय, देशमा सङ्घीयताको घोषणा सँगसँगै सङ्घीयताले दुईवटा जिल्लाहरू चाहिँ थप गर्यो, नवलपरासी पूर्व र रुकुम पूर्व। तत्कालीन साबिकको एकीकृत रुकुमको इलाका प्रशासन कार्यालय रहेको रुकुमकोटमा रुकुम पूर्वको जिल्ला सदरमुकाम स्थापना गरियो, प्रमुख जिल्ला अधिकारीको कार्यालय स्थापना गरियो र तत्कालीन प्रधान न्यायाधीशज्यूबाट जिल्ला अदालतको उद्घाटन पनि भयो र स्थानीय चुनाव पनि सम्पन्न भयो। तत्पश्चात सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न भइसकेपछि तत्कालीन सरकारले प्रदेशका अस्थायी राजधानीहरू सँगसँगै रुकुम पूर्वको जिल्लाको सदरमुकाम पनि गोलखाडा भन्ने ठाउँमा घोषणा गर्यो, जसका कारणले गर्दा जिल्लामा विवाद सुरु भयो। सर्वोच्चमा मुद्दा पर्यो। मुद्दा चलिराखेकै सन्दर्भमा सबै पालिकाका अध्यक्षहरूसहित जिल्ला समन्वय समितिको स्वामित्वमा रहेको रुकुमकोटमा रहेको चाहिँ जग्गामा एकीकृत सरकारी भवन निर्माण गर्ने निर्णयका आधारमा सहरी विकास मन्त्रालय अन्तर्गतको दाङ कार्यालयबाट टेन्डर आह्वान भई त्यो काम चाहिँ सुरुवात भयो। तर त्यही समयमा सर्वोच्च अदालतले रुकुमको पूर्ववर्ती सरकारले गरेको निर्णयलाई खारेज गरेर आएको सन्दर्भमा फेरि एउटा विवाद सुरु भयो र त्यो निर्माण कार्य चाहिँ का बारेमा स्टे अर्डरका लागि चाहिँ साथीहरूले निवेदन दिनुभयो र अहिले सर्वोच्चले त्यो एकीकृत भवन निर्माण कार्यलाई स्थगित गरेको छ। र हिजो साँझ मात्रै निर्माण कार्य सम्पन्न गर्ने व्यवसायी र त्यहाँ काम गर्ने मजदुरहरूले हामीले चाहिँ यसको चाहिँ ज्याला नपाउँदाखेरि हामीले परेको मर्काका बारेमा कुरा राखेको हुनाले यसले एउटा समस्या सिर्जना गरेको छ। एकातिर ती मजदुरहरूले आफ्नो ज्याला नपाउँदाखेरि अलपत्र परेका छन् भने त्यो स्थगित हुँदाखेरि त्यो पूर्वाधार सम्बन्धी काम चाहिँ अलपत्र पर्ने अवस्था छ। वर्षेनी सरकारले सदरमुकामको लागि छुट्याएको बजेट अलपत्र पर्ने अवस्था छ, त्यो खर्च नहुने अवस्था छ। त्यसो भएकाले म यही नीति तथा कार्यक्रममा र अहिलेको आर्थिक सरकारले चाहिँ त्यस सम्बन्धी सरकारले निर्णय गरेर बजेट विनियोजन गर्न।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। जानकी, सीता, मिथिला, वैदेही, भूमि, पार्थवी, जनकनन्दिनी, यो सबै एकैजनाको नाम हो, जानकीको। र हामीले विभिन्न ठाउँमा यो सगरमाथाको देश, यो बुद्धको देश भन्दै गर्दा यो जानकीको पनि देश हो, जन्मभूमि हो भन्न छुटाइरहेका हुन्छौँ। त्यही क्रममा आज जानकी जयन्तीको दिन बिदा दिन पनि छुटायौँ। खोइ कता जन्मिएको रामनवमीमा, रामको रामनवमीमा चाहिँ हामी बिदा दिइरहन्छौँ, तर आफ्नै भूमिमा जन्मिएका जानकीको जन्मदिनमा वा जानकी जयन्तीमा चाहिँ हामी बिदा दिँदैनौँ। यो लगभग 10 वर्ष दौरान 2 वर्ष चाहिँ दिइएको रहेछ बिदा।
तर अहिले हालसाल हामीले हटाएको छौँ। यो राज्य संयन्त्रले आमाको नाममा नागरिकता त दिँदैन। अब मन्त्री परिषदमा महिलाको उपस्थिति पनि हामीले कमजोर देखिरहेका छौँ। भएको एउटा मन्त्री पनि घट्न जानुभयो। त्यसरी नै अब महिलाको नाममा हामीले पाउने उपमाहरू पनि कमजोर रूपमा प्रस्तुत भइरहेको छ। के हामी कुरिराखेको छौँ कि दक्षिणतिरको छिमेकीले कुनै दिन जानकी पनि हाम्रैतिर जन्मिगयो भनेर क्लेम गरिदियोस्? त्यसैले गर्दा यसमा अलि गम्भीरताको साथ सबैको ध्यानाकर्षण चाहन्छौँ। साथै सम्मान्यज्यू, हालसालै भइराखेको राजनीतिक प्रतिशोधको केही घटनाहरूमा पार्टीको तर्फबाट ध्यानाकर्षण भएको र हाम्रो सरोकार रहेको कुरा पनि राख्न चाहन्छौँ। हाम्रो पार्टी सभापतिप्रति भयो, हालसालै रेशम चौधरीप्रति भयो, माधव कुमार नेपालज्यूको पनि बयान लिँदैछ भन्ने सुन्दैछौँ। अब के सिके राउतप्रति आक्रमण हुन्छ कि? त्यसैले गर्दा यो सबै कुरालाई हामीले एउटा राजनीतिक प्रतिशोधको क्रमको रूपमा हेरिराखेको छौँ, गम्भीरताको पूर्वक लिइरहेको छौँ र सधैँ चुप लाग्न सकिने अवस्था नरहन पनि सक्छ भन्ने जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
मान्य सदस्य प्रभु शाह।
सम्मानीय सभामुख महोदय, आज माता सीताको जन्मदिन जानकी जयन्तीको अवसरमा म सबैमा हार्दिक शुभकामना भन्न चाहन्छु। म सरकारसँग सोध्न चाहन्छु, जानकी जयन्तीबारे सरकारलाई थाहा छ कि छैन? श्रीरामको जन्मदिन रामनवमी हामी मनाउँछौँ, त्यो खुसीको कुरा हो, सरकारले बिदा पनि दिन्छ, तर जानकी जयन्तीलाई किन व्यवस्था गरेको भन्ने प्रश्न गर्न चाहन्छु। कि अहिलेको 21औं शताब्दीमा लैङ्गिक विभेद गर्न मिल्छ? एउटा राष्ट्रिय विभूति सीता जो नेपालको गौरव हुन्, उहाँको सम्मानलाई व्यवस्था गर्न मिल्छ? म सम्मानीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ आफ्नो जन्मदिन त पुरै धुमधामका साथ मनाउनुहुन्छ, सीताको जन्मदिन कसरी बिर्सनुभयो? दुनियाँका विदेशका व्यक्तित्वहरूको जन्मदिनमा हामी के के न गर्छौँ र हाम्रै देशको राष्ट्रिय विभूतिको जन्मदिनमा व्यवस्था हुँदा यसलाई कसरी लिने नेपाली जनताले? म कुनै बेला अहिलेको सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीकै क्याबिनेटमा थिएँ र मैले धेरै प्रयास गरेँ, बिदा नदिए पनि क्यालेन्डरमा ठाउँ दिनुहोस् ताकि नेपाली जनतालाई थाहा होस् सीता जन्मेको डेट के हो। कैयौँ व्यक्तित्वहरू हाम्रा जन्मे तर त्यसका डेट थाहा छैन, तर सीताजीको जन्मदिन त सबैले थाहा छ, त्यसलाई इन्ट्रो गर्न पनि मान्नु भएन। मैले नेपाली काङ्ग्रेसलाई भन्न चाहन्छु, अहिले त तपाईँहरू त्यहाँ हुनुहुन्छ क्याबिनेटमा, अलिकति विचार गर्नुहोस्। राष्ट्रिय विभूतिको अपमान गर्ने छुट कसैलाई छैन। त्यसैले राष्ट्रिय विभूति यदि हामी स्वीकार्छौँ, सीता नेपालको गौरव भने मान्छौँ, लैङ्गिक विभेद पनि हामी स्वीकार्दा, हाम्रो संविधानले लैङ्गिक विभेदलाई अन्त गर्नु भनेको छ, अनि किन यो विभेद भन्ने देखिन्छ? एउटै श्रीमानको जन्मदिन मनाउने र श्रीमतीको जन्मदिनलाई व्यवस्था गर्ने यो हामीलाई स्वीकार्य छैन। यसमा सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। आउने वर्षको क्यालेन्डरमा सीता जयन्ती होस्। आज सीता जयन्तीको अवसरमा सरकारी एक्टिभिटी छैन, सरकारी एक्टिभिटी सहितको यो उत्सव जन्म जयन्ती नेपाली जनताले थाहा पाओस्, नेपालबाट यसको अभियान अगाडि बढोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु, ध्यान आकर्षण गर्न पनि चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक, प्राविधिक र व्यवसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिने कुरा संविधानको धारा 40 ले दलितको हक अन्तर्गत सुनिश्चित गरेको छ। संविधानको मौलिक हक अनुरूप शैक्षिक तथा आर्थिक सामाजिक रूपमा अत्यन्त पछाडि परेका डोम, वादी, चमार र मुसहर समुदायका विद्यार्थीहरू स्नातक तहमा इन्जिनियरिङ र चिकित्सा शास्त्र समूहमा अध्ययनको लागि प्रोत्साहन गर्ने नीति अनुरूप शिक्षा मन्त्रालयको विशेष छात्रवृत्ति सम्बन्धी कार्यविधि 72 बमोजिम विश्वविद्यालय अनुदान आयोग मार्फत करिब 27 जना ज्यानदार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरी डाक्टर इन्जिनियर बनाउने सरकारको कार्यको प्रशंसा गर्दै धन्यवाद दिन चाहन्छु। तर पछिल्लो केही वर्षदेखि विश्वविद्यालय अनुदान आयोगले प्रदान गर्दै आएको छात्रवृत्ति कार्यक्रम स्थगित गर्नु दुःखदायी रहेको छ। तसर्थ विपन्न र सीमान्तकृत समुदायलाई स्तर उन्नतिका साथै मानव सूचाङ्कमा वृद्धि गर्नको लागि उक्त कार्यक्रमलाई निरन्तरता गर्दै समावेशी समानुपातिक तौरबाट पर्याप्त बजेट विनियोजन गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद।
मान्य सदस्य अञ्जनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, 115औं अन्तर्राष्ट्रिय नारी दिवस भर्खरै हामीले मनायौँ, तर महिला हिंसालाई जतिसुकै कडा कानुन हुँदा पनि न्यूनीकरण गर्न सकेनौँ। दिनदिनै महिला हिंसाका घटनाहरू बारम्बार घटेको घटै छ।
अब त स्वदेशमा मात्र नभई विदेशमा समेत नेपालको चेलीहरूको हिंसा बढ्दैछ, आखिर किन? त्यस्तै हाल बजारमा इभी गाडीहरू बढ्दो छ, तर इभी गाडी र पेट्रोलको गाडीको भाडा फरक फरक किन हुँदैन? बजारभरि जनगुनासो व्यापक छ, तर अर्को पक्ष भन्नुपर्दा सरकारले पेट्रोलको भाउ घटाउँदा घटाउँदै तर गाडीहरूको भाडा घट्नुपर्नेमा छैन किन? पेट्रोलको भाडा बढेको समाचारमा आउने बित्तिकै त्यसै दिनबाट गाडीको भाडा बढाउँछ। यस्तो स्थिति हुँदा पनि सम्बन्धित निकाय किन मौन छ? यस्तो किन हुन्छ सधैँ? सम्बन्धित सभामुख मार्फत सम्बन्धित मन्त्रालय ध्यानाकर्षण गर्न चाहन्छु। जय नेपाल।
मान्य सदस्य अनिता देवी।
सम्माननीय सभामुख महोदय, आज फेरि विधिको शासनमा भुइँचालो आएको छ। वैशाख 17 गतेका दिन जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको पार्टी एकता हुन अगावै नागरिक उन्मुक्ति पार्टी संरक्षक माननीय रेशम चौधरीज्यूलाई अपहरण शैलीमा गिरफ्तार गरेर दिल्ली बजारको कारागारमा लग्यो। सामान्य सभामुख महोदय, मधेसी, थारू, मुस्लिम, आदिवासी, जनजाति कहिले सरकारले त कहिले न्यायालयले अपहेलना गर्दै आइरहेको छ। तर जुन न्यायालयलाई हामी सम्मानित अदालतबाट हामी निष्पक्ष न्याय पाउँछौँ भनेर आशा राखेको हुन्छ, तर आज विश्वास गुमाएको छ। जुन कार्यले गर्दा उक्त घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही होस् भन्ने सरकारसँग जोरदार माग गर्दछु। आज जनक महाराज सीताको जयन्तीको शुभकामना सम्पूर्ण नेपाली दाजुभाइहरूमा शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमनलाल मोदी।
सामान्य सभामुख महोदय, हामीलाई थाहा छ नेपालको सबभन्दा एउटा चाहिँ काठमाडौँ पछिको विराटनगर एउटा पुरानो सहर हो र दोस्रो सहर पनि हो। तर मैले विशेष रूपमा विराटनगरको बारेमा कुरा गर्दै गर्दा आजसम्म चाहिँ विराटनगरको रिङ रोडमा पर्याप्त बजेट विनियोजन भएको छैन। त्यसै गरी केसलिया खोलामा करिडोर बनाउनको निम्ति पर्याप्त बजेट विनियोजन भएको छैन। त्यसै गरी सिङ्गिया खोलामा पर्याप्त बजेट विनियोजन भएको छैन। र बाढीको पाला, बाढी जब आउँछ, अहिले वर्षाको समय सुरु भयो, अब त्यहाँ चाहिँ विराटनगर डुबानको रूपमा चाहिँ जान्छ। यस्तो बेलामा विराटनगरलाई चाहिँ एउटा आधुनिक सहर बनाउनको निम्ति मैले धेरै पटक संसदमा बोलेँ, अहिलेसम्म पर्याप्त बजेट विनियोजन भएको छैन। तसर्थ यो पल्टको बजेटमा चाहिँ विराटनगरलाई पर्याप्त बजेट विनियोजन गर्ने निम्ति विशेष अपिल गर्न चाहन्छु। त्यसै गरी ग्रामथानको तपाईँले नेता चोकदेखि बाहुनी सडक चाहिँ ठुलो नहरमा कालो पत्रको चाहिँ धेरै वर्षदेखि।
मान्य सदस्य अमरबहादुर थापा।
धन्यवाद सभामुख महोदय। नेपाल सरकारको यस वर्षको नीति कार्यक्रमले शिक्षालाई केही सम्बोधन गरेको छ, लागू गर्छ गर्दैन, नेपालमा लेख्ने चलन छ, कार्यान्वयन गर्ने चलन छैन। र यो नीति कार्यक्रमले राज्यलाई उत्पादनमा लगाउने कुरा बोलेन अनि राज्यलाई उत्पादनमा नलगाउने 2026मा अति कम विकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्रमा पुर्याउने भन्ने कुरा कसरी जाने लागू होला? अब त्यसैले यो तरिका पनि राज्यको ठिक भएन। नीति कार्यक्रमले प्रष्ट रूपले राज्यलाई उत्पादनमा लगाउने, राज्यलाई अगाडि बढाउने वातावरण सिर्जना गर्नुपर्छ। तेस्रो कुरा, सुर्खेत दैलेख महाभू सडकलाई गौरवको आयोजना भन्ने 2 करोड 1 करोड रुपियाँ हालेर कहिले जुम्लाका जनताले त्यो सुविधा प्राप्त गर्न सक्छन्? 79 किलोमिटर बाटो फरक पर्ने कर्णाली राजमार्गभन्दा त्यति बाटो फरक पर्ने बाटोलाई पनि जनताका पक्षमा उत्पादनका र लगानी जनतालाई कम हुने वातावरणमा यो राज्य।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, हाम्रो असन्तुलित परराष्ट्र नीतिले नेपाललाई कहाँ पुर्याउला, नेपाली जनतालाई कहाँ पुर्याउला? आज नेपालको गरिबी र पछौटोपनको कारण एउटा हाम्रो असन्तुलित परराष्ट्र नीति हो, किनकि हामी असंलग्न राष्ट्रको रूपमा कसैप्रति टिल्डो हुँदैन। मैले कुरा यो किन भन्न खोजेको भने अहिले भारत र पाकिस्तानको पहलगाम, भारतको काश्मीरको पहलगाम घटना भएपछि भारत पाकिस्तानको त्यो बिचमा तनाव छ, कुनै बेला पनि युद्ध हुन सक्छ। त्यस्तो बेलामा नेपाल सरकारले हिजो छारी अस्ति 4 मईको 11 जना पाकिस्तानी आर्मीको डेलिगेसन बोलाएको छ। नेपाल सरकारले के मेसेज दिन खोजिरहेछ? त्यो पाकिस्तानी आर्मीको डेलिगेसन कतार एयरवेजको फ्लाइट नम्बर 646 बाट एयर क्याडर साद मन्सुर अन्सारीको नेतृत्वमा आएछ। के हामी कसैसँग पक्ष लिन मिल्छ? किनकि हाम्रो मेसेजिङ यो टाइमिङ गलत हो। पाकिस्तानको मान्छे आउनु हुने त्यो भन्न खोजेको होइन, तर एकातिर हाम्रो छिमेकीसँग इभन जसमा नेपाली व्यक्ति पनि हत्या भए।
सभामुख महोदय, राजधानी नुवाकोट सदर मुकाम जोड्ने बालाजु रानीपुवा नुवाकोटलाई काठमाडौँ जोड्ने यो पहिलो बाटो हो। यसले नुवाकोट मात्रै होइन, धादिङ र रसुवाको धेरै भेगलाई प्रतिनिधित्व गर्छ। यो बाटो 2071 सालमा सम्झौता भएर 73 सालमा पुरा गर्ने राष्ट्रिय सङ्कल्प थियो, तर 5-6 वर्ष 7 चोटि सरेर अहिलेसम्म त्यसलाई सुधार र निर्माण गर्ने काम त होइन, असरल अवस्था छ। यो दुःखद अवस्थामा म गम्भीर रूपबाट सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र यसपालिको बजेटमा यसलाई सम्पूर्ण रूपबाट निर्माण कार्य सम्पन्न गर्ने गरेर राखियोस् भन्ने पनि माग गर्न चाहन्छु। यसले गर्दा त्यो भेगका जनता अत्यन्त आक्रोशित र चिन्तित छन्। अर्को त्यसै गरी नुवाकोटको साततले दरबार क्षतिग्रस्त भएको 9 वर्ष 10 वर्ष हुन थाल्यो। कार्यक्रम त सुरु भएको छ, अहिलेसम्म त्यो जुन खालको अलमल छ त्यसलाई यथाशीघ्र सम्पन्न गराउनको निम्ति मित्र राष्ट्र चीनसँग सम्बन्धित एकाइले।